मैले उच्च स्तरीय छानबिन समिति बनाऊँ, कसको कमजोरी हो, मेरो सचिवालयको सचिवको छ भने पनि कारबाहीमा छ, म कहीँबाट दोषी देखेन, म पनि आउनुपर्छ भन्ने हो।
त तपाईँका सचिवले डिफेन्स किन गर्नुभयो?
फेरि
तपाईँले त डिफेन्स गर्नु भएन, यो गलत हो भन्नुभयो, तर तपाईँको सचिवले डिफेन्स गर्नुभयो क्या आज बैठकमा?
के को डिफेन्स, के डिफेन्स
त्यो लेखेको कुरालाई जस्टिफाई गर्ने कोसिस त गर्नुभयो नि।
कानुनसँग।
त्यो तपाईँ अब त्यता नजानुहोस् न, लेखेको कुरा के थियो के थियो, अब त्यो त हामीले समय दिएका छौँ, उहाँको कुरा हो। मैले भने गलत गर्ने जोसुकै होस् कारबाही दायरामा आउँछ, छोडिदिनु, यति हो कुरा। मै छु भने पनि अनि तपाईँहरू अरू किन खोज्नुहुन्छ धेरै कुराहरू?
तर कर्मचारीहरूमा डर देखिएन क्या, उहाँहरूले त सिधै भनिराख्नु भएको छ।
तपाईँ डर देखिने नदेखिने, अब यो यस्तो गलत काम गर्ने कर्मचारीहरूले गलत गरेको देखियो भने राजनीति नेतृत्वमा दोष पाउने त
तर उहाँहरूको आरोप त त्यस्तै छ।
होइन। आरोप कसले लाउने आरोप हो, छानबिन हुनुपर्छ भनेको छ त, हामीले अरू कुरा केही गरेछौँ? Thank you.
हस्, धन्यवाद। ल
गरौँ छलफल।
होइन, अब तपाईँको काेर टिम भन्न बित्तिकै त पछि त आइगयो त सबै कुरा, नामहरू आइ त हाल्यो सबै, तिनै त होला नि।
को रहेछ मान्यज्यू, स्पष्ट हुनुभयो?
तपाईँ सुन्नु भएन सबै कुरा त्यहाँ आयो, स्पष्ट पाउनु भएको छ, नबुझ्नु बुझ्नुहोस् त्यो कुरा।
होइन, हामीले स्पष्ट हुने मौका पाएनौँ।
त कतिपय कुरा भन्न मिल्छ, कतिपय ती सभापतिजीले सबै कुरा पछि भएका अब कता कता के के को को कहाँ कहाँ जम्मा भयो भन्नु भएन। आखिर त्यो खालको ऐन बनाउँदा केमा राख, 35 दिन राख, अर्को दिन राख, नराख, सबै कुरा खोलिहाल्नु भयो नि पछि त।
कतिजनाको हो यो काेर टिम चाहिँ?
त्यो त उहाँ सभापतिजीले सोध्नुपर्छ त्यो बारेमा।
तर यहाँ एकजना मात्रै देखिनुभयो, सचिवको टाउकोमा थोपारियो दुराजी जो हुनुहुन्छ अहिलेको सचिव हो, उहाँ नै हो दोषी।
होइन, यसो छ, यसो छ, यसो छ, होइन टाउको होइन, होइन, सुन्नु, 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 यसमा बायस भएर कतै पनि नसोध्नुहोस् त। कुरा के हो भने जब 4को 82को 4मा स्पष्टका साथ कुलिङ पिरियडको बारेमा व्याख्या गरेपछि त्यो पछाडि त्यो सर्वसम्मत मन्त्री तिन तिनवटा मन्त्री आएर तपाईँको माथिको सन्देशसम्म ल्याएर सबै कुरामा सर्वसम्मत भएपछि त्यसलाई त्यही अनुकूल मिलाउने काम सचिवालयको हो, त्यही अनुसार मिलाउने काम कानुनको, त्यही अनुसारको मिलाउने काम सामान्य प्रशासनको हो। आज त्यही काम नभएका कारणले यहाँ विवाद सिर्जना भएको हो।
जस्तो यो चाहिँ प्रतिनिधि सभाबाट पास भए पनि केही दिन रोक्न मिल्ने व्यवस्था थियो भनिएको थियो, तर आज हतार हतार राष्ट्रिय सभामा किन पठाइयो? हिजो तपाईँहरूले सभामुखलाई भेट्दा पनि किन
टेबल गर्ने कुरा किन आयो?
होइन, यसो छ, सुन्नु, सुन्नु, यो एउटा कुरा मान्नुहोस्, हामी यो प्रतिनिधि सभाबाट राज्य व्यवस्था समितिबाट गयो, प्रतिवेदन पेस गरेपछि पास भइसकेपछि कहाँबाट गयो?
टेबल गरियो?
तपाईँ प्रतिनिधि सभाबाट गएर राष्ट्रिय सभा जानै पर्ने हो यो। अब राष्ट्रिय सभा तपाईँले बिचमा रोक्न सक्ने कि त सभामुखले, सम्मान्य सभामुखजीले आनुषाङ्गिक तरिकाले मिलाउन सक्छु भनेको भए यहीँबाट त्यो काम हुन्थ्यो। त्यो नहुने सम्भावना भइसकेपछि त्यो राष्ट्रिय सभा त जानै थियो नि त। अब आज त टेबल पनि राष्ट्रिय सभामा गइसक्यो।
किन यति हतारो, यत्रो विवादित कुरा हुँदाहुँदै भन्ने प्रश्न नि।
होइन, विवादित भन्दा होइन, काहीँ न काहीँ त जान्छ नि त, राष्ट्रिय सभा जाने भयो। अब त्यहाँ तपाईँको अब त्यहाँ संशोधन प्रस्ताव पर्छ 72 घन्टाभित्रमा, त्यसपछि यदि सरकार साँच्चीकै यहीँ गरेको कुरा जस्तो हो भने त उसले त्यहाँबाट मैले यसलाई एक्सेप्ट गर्छु भनेपछि त्यहाँ त एडजस्टमेन्ट भइहाल्यो नि, समस्याको एडजस्टमेन्ट भयो।
भनेपछि कार्यपालिकाको दोहोरो भूमिका देखियो माननीयज्यू, त्यो आशंका हो तपाईँको?
अब कार्यपालिकाको अहिले त किन भन्नु पर्यो र कसका विषयमा? अहिले तपाईँको खालि हामीलाई के चाहिएको छ भने कुलिङ पिरियड यहाँबाट फुत्कियो, राज्य व्यवस्था समितिबाट गयो, प्रतिनिधि सभामा थाहै नपाइकन गयो, राष्ट्रिय सभा गयो। अब एउटा सामान्य ठाउँ त राष्ट्रिय सभा छ नि त। अब ती संशोधन हालेर त्यहीँबाट सम्बन्धित मन्त्रीले अब सरकारले ल ठिक छ म यसलाई एक्सेप्ट गर्छु भनेपछि त सहिलोसँग एउटा काम त टुङ्ग्यो नि, सजिलो काम पहिला गर्नु पर्यो नि, त्यसपछि भएन भने अरू काम गर्ने त छँदैछ नि।
कतै यो विषय मान्यज्यू हात्तीको देखाउने दाँत एउटा चपाउने एउटा भने जस्तो हो। यो सबै गोल मोटल मिलेकै अवस्थामा बन्या त होइन। सभापतिलाई थाहा छैन, कानुनको सचिवलाई मैले सोधेर गरेँ भनेर अर्को सचिवज्यूले भन्नुहुन्छ। यो सबै गोल मोटल त यहीँको संलग्नता आफै आफै देखिएको होइन।
अब सबैको कुरो जवाब मैले दिँदैन। म तपाईँलाई के दिन्छु भने हामीले 82को 4को 2 वर्ष कुलिङ पिरियड लाउने कुरा हामीले गरेको, राजीनामा वा अवकाशपछि कुलिङ पिरियड लाउने कुरा हामीले गरेकै हो। त्यस अनुसारको भावना तलतिरबाट यो जुन दफामा परेर त्यो दफा जो हामीले सर्वसम्मत गरेर आएको दफामा तलतिर केही बाधा अडचन छ भने सचिवालयले, कानुनले, सामान्यले त्यसलाई मिलाउने काम उहाँहरूको, त्यो गर्नु भएन भने हाम्रो दुखेसो भयो।
तर कानुन र प्रशासनले का सचिवहरूले पनि नपढ्ने नजान्ने हुन्छ र भने
जान्नुपर्ने हो। तपाईँको पक्षमा त छु म अहिले त, तपाईँले भने ठिक हो
देश बिगार्ने कर्मचारी कि नेता मान्यज्यू?
होइन। अब होइन, सबै लागेर सपार्नुपर्छ भन्नेतिर लाग्नु पर्यो हामी।
होइन, बिगार्ने आरोप प्रत्यारोप लाइरहने अवस्था हुन्छ नि त।
त्यो भन्नु हुँदैन, त्यो तपाईँ त कोही होइन, कोही होइन,
र
होइन, कर्मचारीले
सब कसले
उहाँहरूले त आरोप लगाइसक्नुभयो, यति बेला राजनीतिज्ञहरूले बिगारे भनेर
तपाईँहरूलाई आरोप लाउनुहुन्छ।
होइन, कसले होइन, उहाँहरूले भनेमा पनि राज्य कसले बिगार्यो त?
भनिसक्नुभयो।
बिगारेको कुरा तपाईँले देख्नु भएको छ, लेख्नुहोस् न, नबिगार्ने पनि त छ नि त यहाँ।
होइन, यही प्रश्न देखियो नि त, यस्ता यस्ता
यहाँ त कर्मचारीमा पनि राम्रा पनि होला, नराम्रा पनि होला, राजनीतिमा गर्ने राम्रा पनि होला, नराम्रा पनि होलान्, सबैलाई एकै घानमा हालिदिने व्यवस्थाले अहिले यो कारणले पनि त एउटा भाष्य बनाएको छ नि।
कतै तपाईँहरूले औँला दिँदाखेरि पुरै चाहिँ नि हातै निल्दिएको अवस्था त हो कि होइन?
त्यो पनि होइन। ऐन बनाउ एउटा मानुस तपाईँले एउटा जवाबदेहिता के हो भने माथिको बुँदा सर्वसम्मत तरिकाले यो अनुसार मिलाऊ भनेपछि त उनले तलसम्म मिलाउनु पर्छ नि त कर्मचारीले, त्यो
तर त्यो
अब
सचिवालयले मिलाउनु परेन।
नटेर्ने
कर्मचारीलाई विश्वास गर्ने अवस्था रहेन होइन त? नेता सांसदले पनि।
अब तपाईँले भने चाहिँ टोटल विश्वासको कुरा त भयो। अब विधेयक आउँदा खुरुक्क ल्याएर समितिमा पेस नगरेर एकैचोटि प्रतिनिधि सभामा पेस हुँदैन। मूल विधेयक र अरू विधेयक ल्याएर एक एक शब्द हेरेर फाइनल गरेर मात्रै पठाउने कुराको अहिलेको अनुभूति भयो त्यो कुरालाई
तर आज समितिको बैठक चलिरहँदा, सचिवलाई मुख्य दोषी बनाइरहँदा, दुराजीलाई भनिरहँदा सबैले उहाँलाई निलम्बन गर्ने वा अबको बैठकमा नदेखिने अर्को सचिव आउने अवस्था रहने भन्ने पनि तपाईँहरूले त्यो गर्न सक्नु भएन। भोलि अर्को यस्तै विधेयक आउला, तपाईँहरू तयार हो त्यो बेला?
सम्भव छैन। अब एउटा कुरा मान्नुहोस्, विधेयक जहाँ जहाँ बसेर विधेयक बनाएको छौँ, राम्रोसँग बनाएको राज्य व्यवस्थामा विधेयक जति डिबेट हो भित्रै भयो, तपाईँले सुन्नु भएकै छ।
हो, राम्रो बनाउनु भयो यसअघि।
जति होइन जति मिलाएर बनाएको छ राम्रो बनाएको छ। यो पनि नराम्रो विधेयक थिएन। एउटा कर्मचारीहरूको हामीले 15 वर्षको अगाडि हामीलाई श्रेणीमा गरिदिनुहोस् भने त्यति छुटेको हो, म अहिले पनि सम्झिन्छु। अरू कुरा सबै राम्रो हो, तर कुरा के हो भने 82को 4मा राखेको कुराले त्यसमा तलकोले के असर पार्छ भन्ने कुरा त सचिवालयले हटाउनु पर्यो नि, कानुनले हटाउनु पर्यो नि, सामान्य प्रशासनले त्यो कुरा मिलाउनु पर्यो नि। खालि अहिले के भने अहिले केही भन्नुभएको छैन उहाँले, त्यसैको लसफसकै कुरा गर्नुभएको, धेरै टाढाको कुरा गर्नुभएको छैन। त्यसैले के भने आज राज्य व्यवस्था समितिले उच्च स्तरको एउटा समिति गठन गरेर छानबिन गरौँ न त, भोलि पार्लियामेन्टमा यस्तो कुरा नआओस् भनेर एउटा हामीले लास्टमा पास पनि गरेका छौँ, तपाईँले देख्नु पनि भएको छ। त्यसैले यी सबै कुराको समाधान पनि जहाँ जहाँ समस्या आउँछ त्यसको समाधान पनि निकाल्नुपर्छ। तपाईँको यो कुलिङ पिरियड किन लगायो तपाईँ आफै सुन्नु, तपाईँको त्यो कन्टिन्यू
त्यो त दुई वर्षसम्मको लागि होल्ड गर्न सकियो, त्यसपछि त फेरि आउने
आवश्यक छ कि छैन मान्यज्यू?
सुन्नुहोस्, यहाँ बस्यो एक दिन अगाडि राजीनामाको अर्कोतिर जाने काम भयो भएन।
राजदूत खाइहाल्ने
र उहाँहरूलाई मन परेको छैन नि त माननीयज्यू, कर्मचारीहरूलाई कहाँ मन परेको त?
म तपाईँलाई भनिहाल्छु, म भन्दैछु मुख्य सचिव भयो, दुईवटा मुख्य सचिवले पुरा कार्यकाल गर्नुभयो, एक दिन अगाडि राजीनामा गर्यो एक ठाउँमा गयो, एक दिन फेरि त्यहाँ हुँदाहुँदै कहाँको अर्को आइएनजिओतिर दौडियो, अर्कोतिर के मुख्य सचिवलाई पनि यहाँ के गरिन्छ फेरि सरुवा गरेर अर्को ठाउँमा लगेर त्यो खाली ठाउँमा उमेर कसको के हो त्यहाँ पनि ल्याएर राखिन्छ।
लबिङ गरे होइन, तपाईँहरूले पो ल्याउनु भयो
सरुवा मात्र भए बर्खास्त भएनन् के।
होइन, यी सबै कुरालाई सुन्नुहोस् न, यी सबै कुरालाई व्यवस्थित गर्नका लागि कुलिङ पिरियड त ल्याएको हो नि त, एक स्टेप त जान दिनुहोस्।
त। कर्मचारीलाई मन परेको थिएन के माननीयज्यू, उहाँहरू त लबिङ गर्दै हिँड्नु भएको थियो, त्यसैको रियाक्सन हो कि भन्नु
तपाईँ आज सुन्नु न, तपाईँ बुझिहाल, आज सुन्नु,
हो
खोज्या
आज एउटा कुर्सीमा बसिरहेछ, यो कुर्सी सँगसँगै भोलिपल्ट अर्को कुर्सीमा जाने कुराको त इच्छा होला नि त, त्यही इच्छालाई रोक्नुपर्छ।
होइन, त्यही इच्छाले गर्दा यो आएको त होइन बुदा।
यसले होइन यसले मुलुकमा विकृति ल्यायो भन्ने कुराले नै हामीले यसलाई राम्रोसँग मिलाउनका लागि कुलिङ पिरियड राख्यो। यो त्यसै कसैका रहरले र कसैलाई केहीका लागि ल्यायो होइन। सत्य कुरा कहीँ लुक्छ, कस्तो कुरा धुवा खाडलमा हाल्यो भने धुवा पुत्ताउँछ भने आज सत्य कुरा आइहाल्छ नि। यहाँ नआए राष्ट्रिय सभाबाट आउँछ, नआए कहाँबाट आउँछ, फेरि आउँछ, नआए हुन्छ, कुलिङ पिरियड आउँछ आउँछ, कहीँबाट न कहीँ ल्याउँछ ल्याउँछ।
भनेपछि 2 वर्ष कुलिङ पिरियड रहन्छ।
कसैले अब यतिका छलफल गरेपछि त्यत्रो समिति लागेको छ, सारा समितिका सबै सभापतिदेखि भनौँ सब एकजुट भएर यो कुलिङ पिरियड आउनुपर्छ, यो गर्नु हुँदैन भनेपछि अब यति गर्दा पनि नआउने कुरा कहीँ हुन्छ? आउनु पर्यो नि।
यसले तपाईँहरूलाई कस्तो पाठ चाहिँ सिकायो मान्यज्यू? अब चाहिँ पुरै हेर्नुपर्छ, दफा उपदफा,
अहिले अब यसले के भनेपछि अन्तिम फाइनल ड्राफ्टमा राज्य, जस्तै म राज्य व्यवस्था समितिमा भएको, राज्य व्यवस्थामा बैठक राखेर तलदेखि माथिसम्म आफैले मजाले हेरेर ल यो सबै कुरा हेरेर ल त भन्ने कुरामा जानु पर्यो भन्ने कुराको पनि यो यसले ज्ञान बनायो एकचोटि।
अब त कमा फुल स्टप सबै हेर्नु पर्यो।
त फेरि कुनै कुनै पृष्ठहरू 1200 1500 पेजको हुन्छ, त्यो सबै हेरेर मन्त्रीले या त फेरि सांसदले या त सभापतिहरूले सम्भव छ सबै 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 कानुनमा?
अरूको कुरा छैन, म 10,000 पेज भयो नि म पढेर गर्ने आउँदा दिनमा।
हस् हस्।
हस्।